बाट पुरा ढुङ्गा मुढा फाँचियो।
गाडी दुर्घटनामा एक नेताको मृत्यु, नेपाली कांग्रेसमा भयो हंगामा। नेपाली कांग्रेसको ठूलो खम्बा ढल्यो, यसरी भयो मृत्यु। बबर महलमा दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। वीरगञ्ज तोडफोड र आगजानी यस्तो देखियो। योगी आदित्यनाथ नेपाली दूतावास गएको भन्ने कुराको देउवाले गरे यसरी खण्डन। आइतबार कुनै औपचारिक कार्यक्रम छैन। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ संघर्षका लागि जसपा नेपालले बनायो 41 सदस्यीय केन्द्रीय परिसंघ। जसपा नेपाल गठन गर्यो 41 सदस्यीय केन्द्रीय परिसंघ। के के विषयमा गर्दैछ त? दाहाल भन्छन् लोकतन्त्रलाई नेतातन्त्र नभनौ, तानाशाहलाई फाइदा पुग्छ। काठमाडौँको बबरमहलमा दुर्घटना, एकजनाको मृत्यु हुँदा दुईजना घाइते भए। कसरी भयो त दुर्घटना? यसको पुरा जानकारी। दुर्घटनामा नेपाली कांग्रेसका नेताको मृत्यु। दुई समुदाय बीच झडप हुँदा वीरगञ्ज तनावग्रस्त। बिरयानी हाउस र मोटरसाइकलमा भयो आगजनी। संविधान पुनरावलोकन गर्न ढिलाइ भए सडक अझै आक्रोशित हुन्छ, शेखर कोइरालाको भनाई। नेता गलत होलान्, व्यवस्था ठिक छ। रक्षा मन्त्री सङ्खुवा सभाको लेख लागेर डाक्टरको मृत्यु। बालाजु औद्योगिक क्षेत्रमा आगलागी भयो। तीनकुने घटनाका मास्टरमाइन्ड ज्ञानेन्द्र शाह हुन्, नागरिक सरह कारबाही हुन्छ, ईश्वर पोखरेलको भनाई। राजा प्रजा राज्यलक्ष्मी देवी सिंह जो राष्ट्रिय पञ्चायत उपाध्यक्ष हुने प्रथम महिला बनिन्। हत्याको त कुरै छोड्नुहोस्, मैले एकजनालाई पिटेको समेत छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। वीरगञ्जमा कडा झडपपछि आगलागी, अवस्था तनावग्रस्त, प्रहरीलाई पर्यो हम्मे हम्मे। वीरगञ्जको छपकैयामा हिंसा मचियो, पसल र मोटरसाइकलमा आगजनी, आन्दोलनकारीले मच्याए हंगामा। माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छ, अध्यक्ष दाहाल। वीरगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच झडप, अवस्था तनावग्रस्त, प्रहरीद्वारा असुल ग्यास प्रहार। एमाले बिनाको नेपाल देख्न देशद्रोही सपना पूरा हुँदैन। वैशाख 11 गते काठमाडौँमा देख्नुहुनेछ, कस्तो हुन्छ देखाइदिन्छौँ, केपी शर्मा ओली। यो पर्यटनको प्रचुर सम्भावना बोकेको छेर्चेन ताल ओझेलमा पर्यो। राष्ट्रिय एकतालाई सुदृढ गर्न बेला आएको छ, प्रचण्डको गुनासो एकजनालाई पिटेको छैन तर 17,000 मार्यो भन्नु दुखद। देश स्थायित्व विकास र सुशासनको बाटोमा छ, राजतन्त्र बिउतने भ्रमबाट मुक्त हौ, पुष्पकमल केपी शर्मा ओलीको भनाई। ढुङ्गा हानेको भरमा उधुम मचाउनेलाई जनताले पत्याउँदैनन्, केपी शर्मा ओली। एमाले देशको भविष्य र वर्तमान हो, देश सुशासनको बाटोमा अगाडि बढ्यो, राजतन्त्र बिउतने भ्रम पालेर हुँदैन, राजतन्त्र भनेको बाँदरहरूको झुन्ड हो। रासोपा नगर सचिव राई एमालेमा प्रवेश, कुनै पनि दलले हाम्रो जस्तो युवा जुटाउन सक्दैन, केपी शर्मा ओली। पूर्व राजालाई नागरिक सरह दण्डको भागीदार बनाउने जिकिर, प्रधानमन्त्री केपी ओलीले भने नयाँ दल कोही सहकारी ठग त कोही मासु साउ मारा। एमाले सँगको सहकार्यले पार्टी समस्यामा नपरोस् भन्नेमा नेतृत्व गम्भीर बन्नुपर्छ, शेखर कोइरालाको भनाई। र नयाँका नाममा भइरहेको हल्लाको पछि नलाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, जनताले मिल्काएर रद्दीको टोकरीमा पुगिसकेको राजतन्त्र नफर्किने जिकिर। कुलमान हटाएको बारे गगन थापाले गरे सरकारको आलोचना, सभापति देउवाले गरे आदित्यनाथको विषयमा आफूले दिएको अभिव्यक्तिको खण्डन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पर्साको वीरगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको छ। छपकैया क्षेत्रमा दुई पक्षबीच झडप हुँदा अवस्था तनावग्रस्त बनेको छ। हनुमानको जयन्तीको अवसरमा वीरगञ्ज निस्किएको शोभा यात्रा छपकैया पुग्दा झडप भएको छ। छपकैया क्षेत्रमा रहेका केही पसल र मोटरसाइकलमा आगजनी भएको स्थानीयले जानकारी दिएका छन्। झडपको क्रममा जाइका बिरयानी र अन्य केही पसल मोटरसाइकलमा आगजनी भएको स्थानीय कुन्दन शाहले जानकारी दिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन असुल ग्यास प्रहार गरेको थियो। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको मनाइने हनुमान जयन्तीको अवसरमा वीरगञ्जका विभिन्न मन्दिरहरूमा विशेष पूजा आराधना, हनुमान चालिसा पाठ तथा धार्मिक शोभायात्राको आयोजना हुने गर्दै आएको छ। त्यसैबीच त्यहाँ हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बीच प्रायजसो झडप हुने जानकारी आएको छ। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय सदस्य उदय शमशेर जबराले अन्य दक्षिण एसियाली देशको तुलनामा मिडिया नेपाली स्वतन्त्र, निष्पक्ष र प्रभावकारी रहेको बताएका छन्। नेपाल पत्रकार मञ्चको शनिबार ललितपुरमा आयोजित सातौं महाधिवेशनको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका राणाले नेपाली मिडिया समाजका पहरेदारका रूपमा क्रियाशील रहेको बताए। नेपालका पत्रकारहरूले जो चाँचो कुरा भन्नुपर्छ ती मुद्दाहरूको खुलासा गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन् उनले बताएका छन्। उनले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने चर्चा गर्दै नेपालमा गणतन्त्र ल्याउन नेपाली सञ्चारकर्मीहरूको ठूलो योगदान रहेको बताए। उनले व्यक्तिका कमजोरीलाई देखाएर गणतान्त्रिक व्यवस्थामा कमजोरी देखाउन नहुने पनि बताएका छन्। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिन कृष्ण महर्जनले पत्रकारिता क्षेत्रमा सशक्तिकरणमा नेपाली सञ्चारकर्मीहरूको योगदानको चर्चा समेत गरे। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले श्रमजीवी पत्रकारको हकहितका लागि पत्रकार महासंघ सधैँ क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै मोरङको सुनवर्सीमा भएको दुर्घटनामा राष्ट्रिय युवा संघ नेपाल सुनवर्सी नगर कमिटिका सचिव भूपेन्द्र कटुवालको मृत्यु भएको छ। प्रहरीका अनुसार सुनवर्सीको खोइरीबारीतर्फ जाँदै गरेको मोटरसाइकललाई ट्र्याक्टरको टक्कर दिँदा कटुवालको मृत्यु भएको छ। मोटरसाइकल शुक्रबार बेलुका टक्कर दिएको थियो। गम्भीर घाइते भएका उनलाई उपचारका लागि विराटनगर न्युरो अस्पतालमा पुर्याइएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकहरूले कटुवाललाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीले ट्र्याक्टर चालक सुनवर्सी 4 को 29 वर्षीय सञ्जित कुमार महतोलाई नियन्त्रणमा लिएको जानकारी आएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिल्लीमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा गरे भन्ने भनाइको खण्डन गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूले यसअघिको कार्यक्रममा गलत सूचनाको कारणले उत्तर प्रदेशका मुख्यमन्त्री दिल्ली स्थित नेपाली दूतावासमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा बताएको भनेको भन्दै उक्त भनाइको खण्डन गरेका हुन्। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा सभापति देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ दिल्ली स्थित नेपाली दूतावास गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताएका थिए। सोही भनाइप्रति सभापति देउवाले मुख्यमन्त्री आदित्यनाथ दूतावास नआएको र भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले मुख्यमन्त्रीलाई भेट्दा सो कुरा बताएको उल्लेख गरेका छन्। सभापति देउवाले भने, अस्ति मैले बोल्दा गलत सूचनाको आधारमा मैले भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीको विषयमा बोल्न पुगेको छु। त्यसमा भन्न चाहन्छु, मैले उहाँ दिल्लीको राजदूतावासमा आउनु भएको होइन, दिल्लीको राजदूतले उहाँलाई भेट्न जाँदा भएको कुरा हो। हामी नेपालमा राजाको पक्षमा छैनौँ, त्यो बेकारको हल्ला हो। मेरो फोटो छाप्ने पनि हो त्यो होइन भन्नुभएको हो, दूतावासमा आउनु भएको होइन, त्यो पनि म खण्डन गर्न चाहन्छु उनले बताएका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै नेता उस्तै हुन् भन्ने नेतातन्त्र भयो भन्ने भाष्यले निरङ्कुश तानाशाहलाई फाइदा भइरहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्, आजभोलि एउटा भाष्य बनाइएको छ, सबै उस्तै उस्तै लोकतन्त्रलाई नेतातन्त्र भनिदिएको छ, सबै नेता उस्तै हुन् भनिदिएको छ, सबै पार्टी उस्तै हुन् भनेको छ। अध्यक्ष दाहालले भने त्यो भनेर फाइदा निरङ्कुश र तानाशाहलाई भएको छ, सबै उस्तै उस्तै हुन् भन्दा लोकतन्त्रमाथि असर परिरहेको उनले बताए। दाहालले माओवादी आन्दोलनको बिन्दुपीकरणले पनि अहिले गणतन्त्रमाथि प्रहार भएको दावी गरे। माओवादी मात्रै 17,000को जिम्मेवार हो, हत्यारा हो, आतंककारी हो भन्ने भाष्य हो भने विस्तृत शान्ति सम्झौता, त्यो शान्ति सम्झौता अन्तरिम संविधानको अङ्ग भएको कुरालाई हामीले के भन्छौँ त? यो गलत हो, त्यो गलत हो, त्यो त होइन, हामी कोही भन्दैनौँ, किन हामी बोल्दैनौँ भन्ने मेरो प्रश्न हो उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढेको दावी गर्नु भएको छ। एमाले झापा जिल्ला कमिटिले आज दमकमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा राजनीतिक स्थिरतासँगै सुशासन र विकासको काम भएको दावी गर्नुभयो। उहाँले ढुङ्गाले हानेको भरमा राजनीति गर्न खोज्नेहरूलाई नागरिकले नपत्याएको पनि बताउनुभयो। आन्दोलनको नाममा बैंक डुबाउनेहरू, आगजानी गर्नेहरू, रक्सीका बोतल लुटेर भाग्नेहरूले नागरिकले फ्याँकिसकेको राजतन्त्र बिउताउन क्रान्ति गर्छु भन्ने भ्रम नपाल्न प्रधानमन्त्री ओलीको सुझाव रहेको छ।
उता यही चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा हिंसात्मक प्रदर्शन गराएर फरार भएका विवादित मेडिकल व्यवसायी दुर्गा परसाई 17 दिनपछि शुक्रबार समातिएका हुन्। शुक्रबार बिहान झापाको भद्रपुरबाट नियन्त्रणमा लिएका परसाईलाई प्रहरीले दिउँसो काठमाडौँ ल्याएर अदालतमा पेश गर्यो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले अनुसन्धानका लागि 12 दिनको म्याद थप दिएपछि उनी अहिले जिल्ला कारागार परिसर काठमाडौँको हिरासतमा रहेका छन्। उनीसँगै पक्राउ परेका उनका अङ्गरक्षक दीपक खड्कालाई पनि अदालतले 12 दिनकै म्याद दिएको छ। खड्का पनि काठमाडौँ प्रहरीको हिरासतमा छन्। परिसरकै एक अधिकृतका अनुसार दुर्गामा तीनकुने घटनाको कुनै पश्चाताप छैन। उनी सबैसँग हाँसिलो बोलिरहेका छन्। आफूमाथि राज्य लागेको बताइरहेका छन्। हिरासतमा जसलाई देखे पनि हात उठाएर के छ ठिक छ भन्छन्। प्रहरीलाई देखेपछि कसैलाई सर कसैलाई भाइ भन्छन्। परिसरमा ती अधिकृतले लोकान्तरलाई भने परसाई तीनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शनका जनक कमान्डर हुन्। उनी त्यहीँ दिन भागेका थिए। भागेर भारत पुगेका उनलाई प्रहरीको विशेष ब्युरोको टोलीले आसाम प्रहरीसँगको संयमनमा झापाबाट नियन्त्रणमा लिएको छ। परसाईको सचिवालयले भने उनी आफैले आसाम प्रहरीसँग आत्मसमर्पण गरेको बताइरहेको छ। परसाईले आफूले कसैलाई नमारेको दावी गरिरहेको छ भने मुद्दा त जे लगाए पनि भइहाल्छ भन्ने गरेका छन्। जिल्ला प्रहरी परिसरका एक अनुसन्धान अधिकृतका अनुसार परसाईलाई उनका परिवार र कानुन व्यवसायीसँग मात्र भेट्न दिएको छ। परिसरका एसपी अपिलराज बोहराले परसाई र अन्य थुनुवालाई समान व्यवहार गरिएको बताए। सेवा सुविधा पनि सबैलाई बराबर दिएको उनले बताए। उनी र अन्य थुनुवामा समान व्यवहार छ। उनले हिरासतमै अन्य थुनुवालाई खुवाउँदै आएको नियमित खाना खाए, अरू कुनै कुरा डिमान्ड गरेका छैनन्। एसपी बोहराले भने यही मुद्दामा प्रहरी हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाहरूसँग भने उनको भेट भएको छैन। प्रहरीले उनीहरूको भेट नहुने गरी बसाई व्यवस्थापन गरेको छ। उनीहरूलाई छुट्टा छुट्टै ब्लकमा राखिएको परिसरका एसपी बोहराले जानकारी दिए। अनुसन्धान अधिकृतका अनुसार परसाईले आफू नभागेको समेत दावी गरिरहेका छन्। म भागेको होइन, आइहाल्थेँ, ज्यानको सुरक्षा प्रत्याभूति हुन ग्यारेन्टी भएको भए धेरै अगाडि प्रहरीमा हाजिर हुन्थे भनेर भन्छन् ती अनुसन्धान अधिकृतले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा आफूलाई भनिरहँदा पार्टीनिकट नेता कार्यकर्ताले प्रतिवाद नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रचण्डले 17,000 मानिसहरू युद्धको नियमअनुसार मारिएको बताएका हुन्। उनले त्यसबेला राज्य पक्षले कति र विद्रोही पक्षले तत्कालीन माओवादीले कति हत्या गरे भन्ने कुरा अध्ययन गर्न सकिने बताउँदै उनले बिना अध्ययन आफूमाथि लगाइएको आरोप भन्दै आपत्ति जनाए। उनले 17,000 मानिस प्रचण्डले मारेको भन्ने आरोप खण्डन गर्दै आफूले अहिलेसम्म एकजना पनि नपिटेको बताए। उनले तत्कालीन युद्धको नेतृत्व आफूले गरेको र शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मेवारी लिएको बताए। अध्यक्ष दाहालले भने एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरू 17,000को हत्यारा भनिरहँदा होइन, यो त युद्धको नियमअनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, तर यो के आरोप सत्य हो त? 17,000 माओवादीले अझ प्रचण्डले आजभोलि त भन्न थाले मैले एकजनाले पिटेको पनि छैन, अहिलेसम्म हत्याको कुरा छोडिदिनुस्, व्यक्तिको कुरा गर्ने हो भने उनले तत्कालीन युद्धको नेतृत्व आफूले गरेको र शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मेवारी लिएको बताएका छन्। उनले थप भने युद्धको नेतृत्व मैले गरेको हो, मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा लिएको भनेकै थिएँ, तर यसको गलत आरोप लागिराखेको छ। म विभिन्न बुद्धिजीवी राजनीतिक दल, 7 राजनीतिक दल र त्यति बेला सबै मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, त्यो पनि बोलेको कोही पनि मैले देख्न पाएको छैन उनले बताएका छन्। उता बालाजुको औद्योगिक क्षेत्रमा शनिबार भएको आगलागी नियन्त्रणमा आएको छ। औद्योगिक क्षेत्रमा रहेको एक प्लास्टिक उद्योगमा आगलागी भएको थियो। त्यहाँ प्रिन्टिङ प्रेस समेत रहेको जनाइएको छ। आगलागी नियन्त्रणका लागि दमकल, नेपाल सशस्त्र प्रहरी लगायतको टोली पुगेको थियो। आगलागी कारण भने खुल्न सकेको छैन। अहिलेसम्म आगलागीको कारण खुल्न नसके पनि आगो भने नियन्त्रणमा लिएको जनाइएको छ। उता पर्साको वीरगञ्जमा कर्फ्यू लगाउने तयारी भएको छ। शनिबार दिउँसो हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा वीरगञ्जको अवस्था तनावग्रस्त बनेको छ। अवस्था तनावग्रस्त बनेपछि अहिले प्रशासनले कर्फ्यू लगाउने तयारी गरेको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले बताएका छन्। हनुमान जयन्तीको शोभायात्रा निकाल्ने क्रममा छपकोया चोकमा दुई समूहबीच झडप भएको थियो। अहिले पनि त्यहाँको अवस्था तनावग्रस्त नै रहेको बताइएको छ। दुवै पक्ष आक्रोशित छन्। कर्फ्यू जारी गर्ने तयारी गरिएको छ। भर्खरै सिडिओ साहबसँग पनि कुराकानी भएको छ, उनले बताएका छन्। सोही क्रममा केही पसलहरूमा आगजनी समेत गरिएको छ। झडपमा केही स्थानीय र प्रहरी समेत घाइते भएको जनाइएको छ। पछि वीरगञ्जमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। हिन्दू र मुस्लिम बीच किन र के कारणले भयो झडप त्यसको भने खोजिनिधि प्रहरीले गरिराखेको जानकारी आएको छ।
उता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडक प्रदर्शनमा नलागेर सरकारको प्रदर्शनमा ख्याल गर्न राख्न आग्रह गरेका छन्। शनिबार कांग्रेस बाँकेको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। बाँकेबाट महामन्त्री शर्माले यस्तो सुझाव दिइरहेको बेला प्रधानमन्त्री ओली झापाको दमकमा एमाले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै थिए। राजनीतिक दलहरूले सडक प्रदर्शन गर्ने र प्रदर्शन मार्फत आफ्ना एजेन्डा उप जनमत बनाउन पहल गर्ने कार्य लोकतन्त्रमा बिल्कुलै स्वाभाविक रहेको शर्माले बताए। केही अघि माओवादी एकीकृत समाजवादी पार्टीको प्रदर्शन, पछिल्लो समय एमाले पार्टीको प्रदर्शनलाई स्वाभाविक रूपमा लिनुपर्छ। महामन्त्री शर्माले भने लोकतान्त्रिक गणतन्त्रको पक्षमा सुदृढ रूपले प्रस्तुत हुनु यी प्रदर्शन अत्यन्तै सकारात्मक छन्, तर प्रधानमन्त्रीले भने सडकमा प्रदर्शनतिर समय खर्च नहुने उनले बताए। उनले भने खास गरी प्रधानमन्त्रीले सडकको प्रदर्शनमा होइन सरकारको प्रदर्शनमा ध्यान केन्द्रित गर्न जरुरी छ। दिनभर प्रधानमन्त्रीज्यूको समय शिक्षक आन्दोलनको हल खोज्न केन्द्रित हुनु पर्दथ्यो, तर प्रधानमन्त्रीज्यू त्यतातिर होइन सडकतिर लाग्नु भएको छ। महामन्त्री शर्माले सरकारको गति बढाउन र सरकारको प्रदर्शन सुधार्नतर्फ लाग्न आग्रह गरे। सडक प्रदर्शन हामी दलहरूले गरौँला, प्रधानमन्त्रीज्यूले सरकारको काम गर्ने क्षमताको दोब्बर बढाउनुहोस्, प्रदर्शन बढाउनुहोस्, तर गणतन्त्रप्रति जनताको समर्थन दोब्बर बढ्नेछ, शर्माले दावी गरेका छन्। काम गर्ने प्रधानमन्त्रीले सडकमा नारा लगाउँदै हिँड्ने र भाषण गर्दै हिँड्ने बेला नहुन पर्ने र त्यो बेलाको सदुपयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढेको बताए। एमाले झापा जिल्ला कमिटिले आज दमकमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले विकासको नाममा स्टन्ट गर्नेहरू, ड्राइभिङ सिक्दै नसिकी गाडी चलाउन खोजे झैँ ढुङ्गा हानेको भरमा राजनीतिक चलाउन खोज्नेहरूले उधुम मचाए पनि उनीहरूलाई जनताले नपत्याएको समेत उनले दावी गरेका छन्। एमालेको नेपाल देख्ने देशद्रोही सपना पूरा हुँदैन, एमाले बिनाको नेपाल देख्ने देशद्रोहीको सपना पूरा नहुने उनले दावी गरेका छन्। प्रधानमन्त्रीले निर्णय कार्य रोकिएको भन्न बाँकी रहेको आयोजनाहरू अब अगाडि बढाउने समेत उनले दावी गरे। उनले भने हामीले अध्यादेश हुँदै विभिन्न पाँचवटा महत्त्वपूर्ण कानुन ल्याएका छौँ। भूमि सम्बन्धी कानुन चाँडै आउँछ, यसप्रति निजी क्षेत्र सबै सकारात्मक धारणा रहेको छ। घाटामा रहेको अर्थतन्त्र उकालो लागेको छ। भूमिहीन सुकुम्बासीको समस्या पनि समाधान गर्न अब आउने संसदको अधिवेशनका सुरुमै कानुन ल्याइनेछ। मुलुकमा गरिबीबाट मुक्त गराउन हामी क्रियाशील रहनेछौँ। समृद्ध नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी दत्तचित्त भएर लाग्नेछौँ। प्रधानमन्त्री ओलीले एमाले बिनाको नेपालको सपना देख्नेहरूको द्रोहीको सपना पूरा नहुने बताए। उनले भने एमाले झन् ठुलो र विजय भएर आउनेछ। जनतामा आधारित यो पार्टी देशको भविष्य हो। एमाले असफल भए देश असफल हुन्छ। एमाले वैशाख 11 गते लोकतन्त्रको दिवसको दिन काठमाडौँमा युवा महोत्सव आयोजना गर्ने उद्घोष गर्दै 40 वर्ष मुनिका युवाहरू त्यस दिन काठमाडौँमा आएर राजतन्त्र हटाए र जनताले जितेको दिन उत्सव मनाउन आह्वान गरे। उनले भने एमालेको साथमा युवा छैन, एमाले युवाहरू सिद्धिए भन्नेहरूलाई जवाब दिन हामीले यो कार्यक्रम गरेका हौँ। म चुनौतीका साथ भन्छु, अरू कुनै पार्टीले यति धेरै युवाहरूको भेला पार्न सक्दैन। युवाहरूले हाम्रो सामर्थ्यमा प्रयोग गर्छौँ, उनले बताएका छन्।